गाइज, म तपाईँको सामने एउटा भिडियो लिएर आएको छु। जो भिडियो हुनेछ बवाल हुँदैछ है त। सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भएको भिडियोको बारेमा म चाहिँ बोल्दैछु, भाइरल भएको कुराहरूमा बोल्दैछु। किनभने चाहिँ त्यही त हो नि होइन, नेपालीमा अथवा कसै पनि मानिस जातिमा त्यही नै हो। कसैले खायो भने चाहिँ खाउँ खाउँ लाग्ने, कसैले लगायो भने चाहिँ लाउँ लाउँ लाग्ने, कसैले बोल्यो भने चाहिँ बोलौँ बोलौँ लाग्ने होइन, त्यही नै हो। त्यही भएर सामाजिक सञ्जालमा एकदमै बोलेको कारणले, एकदम तात्तिएको कारणले गर्दाखेरि म पनि केही बोलिदिउँ न त होइन, तर जान्ने त म कुनै विज्ञ त होइन, तर पनि आफूलाई मनमा लागेको कुराहरू चाहिँ भनिदिउँ भनेर चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु है त। तपाईँले सुनेर अनि लाइक, कमेन्ट, सेयर र अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नु चाहिँ नबिर्सिनु होला है त। अब कुरा चाहिँ सुरु गरौँ। कुरा के रह्यो भनेपछि प्रकाश सपुतको गीत पीर नामक गीतले सामाजिक सञ्जाल बेसैमा ततायो। त्योभन्दा अगाडि पहल शाह र समीक्षा काण्डले चाहिँ सामाजिक सञ्जाल तताएकै थियो र अझै पनि तातिँदैछ। यो दुईवटा कुराले चाहिँ एकदमै सामाजिक सञ्जाल तातिएको छ होइन। यसमा कतिपय मान्छेहरूले आफ्नै आफ्नै प्रतिक्रिया दिएको छ कि कोही भन्छ प्रकाश सपुतले निकालेको गीत एकदम राम्रो हो, सही हो भनेर भन्छ, कसैले भन्नुहुन्छ होइन होइन यो निकालेर फाल्नुपर्छ, यो डिलिट गर्नुपर्छ भन्छ होइन। यसरी नै सामाजिक सञ्जाल तातिएको छ। 4 मिलियनभन्दा बढीले नै हेरिसक्यो होइन। अनि यहाँ त जनता मात्रै होइन, ठुला ठुला नेताहरू कार्यकर्ताहरू पनि उफ्रिरहेको छ कि उफ्रिरहेको छ। त्यो किन उफ्रिरहेको छ भनेपछि त्यो गीतमा के छ उफ्रिनु पर्ने भन्ने कुराहरू चाहिँ एउटा मात्र देख्छु कि मैले। के भन्छ, गीत एकदमै राम्रो छ, गीतप्रति कुनै आपत्ति छैन, एकदम सन्देशमूलक गीत छ होइन। गीतलाई चाहिँ म सम्मान गर्छु, अनि प्रकाश सपुतलाई पनि म सम्मान गर्छु, किनभने उहाँको गीतहरू म धेरै हेर्छु अनि एकदमै जनतामा चाहिँ जागृति ल्याउने अनि सन्देशमूलक गीतहरू एकदमै आउँछ अनि एकदम मलाई खुसी लाग्छ कि एकदम राम्रो लाग्छ। अनि यो गीतप्रति आपत्ति केही पनि छैन मेरो, सिर्फ एउटा मात्रै मलाई अलिकता म चित्त नबुझेको कुरा के हो भनेपछि जो जनमुक्ति सेनालाई त्यो यौन पेसातिर लागेको देखाइएको छ नि, त्यो गर्दाखेरि चाहिँ अलिकता चाहिँ केही न केही अनि यो जनमुक्ति सेनाको दिदीबहिनीहरूको चाहिँ चरित्र हत्या भएको हो कि जस्तो मलाई अनुभव भएको छ कि। किनभनेपछि नेपाली समाजमा यति नाम चलेको कलाकार होइन, यति राम्रो अनि सर्जकले एउटा समूहलाई, एउटा दिदीबहिनीलाई, एउटा नारीलाई लगेर अनि यौन पेसामा लागेको देखाउँदाखेरि अलिकति नराम्रो गरेको हो कि जस्तो लागेको मलाई है मेरो मनमा। तर चाहिँ अरू कुरा चाहिँ मलाई केही पनि डाउट छैन, एकदमै सही छ गीत। अझ यो मात्रै होइन, यति सानो गीतले गर्दाखेरि माओवादीले, यति सानो गीतले गर्दाखेरि माओवादीको पुरै नेता समेत, कार्यकर्तादेखि लिएर नेता समेत चाहिँ उर्लिरहेको छ, बौलिरहेको छ, उफ्रिरहेको छ, तर्सिरहेको छ होइन। यो त केही पनि होइन। म अझै भन्न चाहन्छु प्रकाश सपुत दाई, अझै तपाईँले पार्ट 2 ल्याउनु पर्नेछ। त्यो पार्ट 2मा यो मात्रै होइन, यति मात्रै देखाउने होइन, त्यसमा तपाईँले देखाउनु पर्ने के के छ भनेपछि माओवादीले गरेका विखण्डीय कुराहरू, उनीहरूले ध्वस्त पारेको गाउँ बस्ती समाज, पुल खोला नाला र पाटी पौवाहरू भत्काइएको, छोराछोरी मारिएको, सिन्दुर पुछिएको, एउटा बुवाले आफ्नो छोराछोरी भन्न नपाएको, बच्चाहरूले पढ्न नपाएको, यी कुराहरू तपाईँले देखाउन अझै बाँकी छ। ठुला ठुला ब्याङ्कहरू लुटेको, हिँड्दै हिँड्दै गरेको, आज घरबाट फर्किएको बालबच्चा भोलि घर नफर्किएको, यो सबै तपाईँले देखाउनु पर्नेछ। अनि बल्ल हुन्छ गणतन्त्र ल्याउँदाखेरि मान्छेहरूले कति सङ्घर्ष गर्थे र अब कुन सङ्घर्षले गर्दाखेरि कुन कुराले कुन कुन लोभका लालचमा चाहिँ गणतन्त्रको लागि चाहिँ मान्छे लडिरहेको थियो र अहिले चाहिँ माओवादीले गणतन्त्र भनेको के हो भनेर कसरी देखायो भन्ने कुरा तबै थाहा हुन्छ। अझै जनताहरू जागृत हुँदैछन्। म भन्न चाहन्छु अझै पनि, ताकि माओवादीले गरेका हरेक कुरा क्रियाकलापहरू अझ देख्न अझै कति बाँकी छ, कति बाँकी छ, अझै तपाईँले देखाउनुपर्छ, पार्ट 2 लिएर देखाउनुपर्छ यो कुराहरू। ब्याङ्क लुटेको कुराहरू तपाईँले देखाउनु बाँकी छ, पुल भत्काएको कुराहरू तपाईँले देखाउनु बाँकी छ, ब्याङ्क लुटेको कुराहरू जनतालाई देखाउन बाँकी छ, पुल भत्काएको कुरा जनतालाई देखाउन बाँकी छ, बाटो खनेको कुराहरू, बाटो भत्काएको कुराहरू जनतालाई देखाउन बाँकी छ, गाडी तोडफोड गरेको, एम्बुलेन्स जलाएको, अस्पताल तोडेको, ब्याङ्क लुटेको, कति छन् कति छन्, जब सबै कुरा चाहिँ पार्ट 2मा देखाउनु पर्ने हुन्छ जनतालाई। अझै पनि जनताहरूले बिर्सिन बिर्सिन लागिसकेको छ गणतन्त्रको लागि, गणतन्त्रको धावा बोलेर, गणतन्त्रको धावा बोलेर नेपालमा आतङ्क मचाएको।
यदि गणतन्त्र को लागि लडेको हो भने त खै त गणतन्त्र अहिले? त्यो त एउटा आतङ्ककारी समूहमा परिणत भयो नि त अहिले, भएन? कत्रा कत्रा संरचनाहरू सबै ध्वस्त पारिदियो, देशको राज्यको ढुकुटीहरू रुखदित्ताइदियो, जनताका छोराछोरी मारिदियो। बाउले छोरा भन्न पाएन, छोराले बाउ भन्न पाएन, आमाले छोरी भन्न पाएन, दाजुभाइ दिदीबहिनी भन्न पाएन। कतिका हात खुट्टा रहेनन्, कतिको जीवनै रहेन। खै गणतन्त्र? जब यति एउटा गानाले गर्दाखेरि त्यो गानालाई नै डिलिट गर्नुपर्छ भन्ने कुरा चाहिँ लिएर, गानाको विषय लिएर ठुला ठुला नेताहरू प्रचण्ड बोल्ने, बाबुराम बोल्ने, के हो यो पारा? यो त जनतालाई, यसले त के, अहिले त जनतालाई के गरेर राखेको हुन्छ नि, जनतालाई त केही पनि नदेखाऊ। जति पनि गणतन्त्रको लागि लडेका थियो, जति पनि जनयुद्धमा लडेको थियो, त्यति बेला भएको कुराहरू बिर्सिदेऊ, अब फेरि नयाँ काम सुरु गर, सुख दुःख गरेर खाऊ, त्यो कुरालाई बिर्सिदेऊ भन्नु खोजेको हो। जनताले त केही पाउँला भन्ने आशले, देशमा केही होला भन्ने आशले जनताहरू लडेका थिए। धेरै कुराहरू देखाउन बाँकी छ अझै। मानिसहरूको वर्ष दिन पुग्ने खेती, मानिसहरूलाई वर्ष दिन पुग्ने खाने कुराहरू एकै दिन खाएको, अर्काको गोठको गोरु तानेर काटेर खाएको, अर्काको गोठको गाई तानेर काटेर खाएको, अर्काको गोठको बाख्रा तानेर काटेर खाएको, र आफूलाई दिनभरि काम गरेर थाकेको बेलामा साँझ खाना भनेर पकाएको खाना आएर खाइदिएको। यी कुरा देखाउन अझै बाँकी छ, देखाउनुपर्छ नेपाली जनतालाई, बिर्सन हुँदैन। नेपाली जनताले के को लागि बलिदान गरेका थिए त? आज छोरा गुमाउनेहरू, आमा बाउहरू रोएर बसिरहेको छ, उनीहरूलाई कमाएर दिने को छ? कसले कमाएर दिन्छ? कमाउने छोरा लगेर मारिदियो, कसले कमाएर दिन्छ? कमाउने श्रीमान लगेर मारिदियो, कसले कमाएर दिन्छ? कमाउने दाजुभाइ मारिदियो, कसले कमाएर दिन्छ? एउटा जीवन उपार्जन गर्नको लागि, बाँच्नको लागि त खान पर्यो नि। नेताहरू त बसेर खाइरहेको छ त। मैले एउटा अन्तर्वार्तामा सुनेको थिएँ प्रचण्डलाई, तपाईँ खानेको बारेमा के गर्नुहुन्छ भन्दाखेरि युट्युब हेरेर अनि त्यसको रेसियो पत्ता लगाएर, मेनु पत्ता लगाएर अनि खाने गरेको हुन्छ। बिहानलाई ननभेज, साँझलाई भेज खाने कुरा खाने गरेको छौँ भनेर अन्तर्वार्ता दिनुभएको थियो। तिमीहरू चाहिँ बजारमा बसेर, ठुला ठुला सहर र महलमा बसेर, पदमा बसेर युट्युबमा मेनु हेरेर खाना पकाएर खाने हैसियत तिमीहरू भयो, तर तिमीसँग सँगसँगै हिँड्ने जनताहरूलाई अहिले एक मुठी खाने चामल छैन, एक मुठी खाने दाल छैन, अलिकति पनि दया धर्म छैन, अलिकति पनि लाज शरम लाग्दैन। अझै प्रकाश सबुको गीतलाई नदेखाऊ भन्न अलिकति पनि लाज लाग्दैन, अलिकति शरम पनि लाग्दैन, थोरै पनि दया छैन नेपाली जनताप्रति। कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको आँखा छैन, टाउकोमा गोली लिएर मान्छेहरू घुमिरहेको छ, शरीरभरि छर्रा लिएर मान्छेहरू घुमिरहेको छ। केही न केही व्यवस्था त हुन पर्यो नि। चटक्कै बिर्सिदिने, त्यस्तो सबै कुरा बिर्सिदिने, जनता मारेको बिर्सिदिने, खोला नाला भत्काएको बिर्सिदिने, पुल भित्काएको बिर्सिदिने, घरमा आगो लगाएको बिर्सिदिने, ब्याङ्क लुटेको बिर्सिदिने, प्रहरी चौकी जलाएको बिर्सिदिने, दुनियाँका छोराछोरी मारेको बिर्सिदिने। तर मानिसको जीवनमा मानिसले केही गरौँला, केही खाउँला, केही लाउँला भनेर आफ्नो परिवार चाहिँ उत्पादन गरेको हुन्छ मानिसले। तर त्यही नै तहस नहस बनाएर कतिका आँसु, कतिको श्राप। त्यो कारणले गर्दाखेरि आज प्रचण्डको घरमा पनि शान्ति छैन। यसरी बुझ्दा हुन्छ। जनताको आँसु बगाएको, जनताको लाई दुःख कष्ट दिएको मान्छेले त सरापिरहेको छ नि, सरापिरहेको छ नि मान्छेले। एक दिन न एक दिन त देखिन्छ नि, देखिँदैछ, देखिँदैछ। जनताको छोरा मर्दाखेरि लाल सलाम भनेर हिँड्दा आफ्नो छोरा मर्दाखेरि कस्तो भयो प्रचण्डलाई, कस्तो भयो?
अझै पनि दिमाग आउँदैन? एउटा गीतले त्यत्रो सामाजिक सञ्जालमा एउटा गीत आउँदाखेरि तिमीहरूको मुटु हल्लिन्छ भनेपछि अझै देखाउनु त बाँकी छ नि त, देखाएकै छैन त केही पनि। त्यसमा त केही पनि देखाएको छैन। त्यहाँ त केवल एउटा नारी आएर दुःख कष्ट गरिसकेपछि, आफ्नो युद्धमा होमिसकेपछि, आफ्नो जीविका पार्जन नभएपछि, शान्तिकाल भएर आफ्नो जीविका पार्जन नभएपछि ऊ चाहिँ विदेश गएर अलपत्र परेको देखाइएको छ, अलपत्र गरेर देखाइएको छ। अझै पनि भन्न चाहन्छु, एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा यही हो है, किनभनेपछि कसैले पनि कसैको चरित्र हत्या गर्न चाहिँ हुँदैन। किनभनेपछि म अझै पनि भन्छु, प्रकाश सपुतको गीतमा चाहिँ जो यौन सम्बन्धी राखिएको छ त्यो चाहिँ अलिकति गलत छ है, गलत छ। किनभनेपछि कसैको पनि दिदीबहिनीको चरित्र हत्या गर्न पाइँदैन हो। यदि जनमुक्ति सेनाका दिदीबहिनीहरूले त्यो कुरा स्वीकार्छन् भनेपछि त्यसमा मेरो भन्नु पनि केही पनि छैन। हो, हामी चाहिँ यौन धन्दा यौन पेसा गरेरै खाएको छौँ। जनयुद्धपछि शान्तिकालपछि हामीले चाहिँ यौन पेसा नै गरेर खाएको छौँ भनेर उहाँले स्वीकार गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तर नेपाली चेली हुन्, दुःख छ, पीडा छ, दर्दनाक छ, अझ त्यसैमाथि नुनचुक छरे जस्तो देख्छु मैले। अरू मलाई केही पनि आपत्ति छैन। म अझै पनि भन्न चाहन्छु, प्रकाश सपुतले अझै धेरै कुराहरू देखाउनुपर्छ, अझै धेरै कुराहरू ल्याउनुपर्छ। गाउँ गाउँ जानुपर्छ, बस्ती बस्ती जानुपर्छ। गाउँ प्रकाश सपुतले मात्र नभएर प्रत्येक कलाकारहरूले कुन माध्यमबाट हुन्छ, नाटकीय ढङ्गबाट हुन्छ कि गाएर हुन्छ कि देखाएर हुन्छ कि फिल्मबाट हुन्छ कि के गरेर हुन्छ, देखाउनु पर्ने हुन्छ। अझै देखाउनुपर्छ, अझै देखाउनुपर्छ गाउँमा के के भएको थियो भनेर। गाउँ गाउँमा माइक लिएर जानुपर्छ, तपाईँको घरमा जनयुद्धमा के के भएको थियो भनेर सोध्नको लागि। एउटा बुढी आमालाई सोध्नुहोस्, तपाईँको छोरा कहाँ जनयुद्धमा कसरी होमिएको थियो र अहिले के पाउनु हो भनेर। एउटा श्रीमानलाई सोध्नुहोस्, तपाईँको श्रीमती के गरेर जनयुद्धमा लागेको थियो भनेर। एउटा श्रीमतीलाई सोध्नुहोस्, तपाईँको श्रीमान के भएर जनयुद्धमा लागेको थियो भनेर, के पाउनुभयो भनेर। यो कुरा सोध्नलाई अझै पनि कलाकारहरूले अझै पनि आफ्नो आफ्नो क्षेत्रबाट अझै पनि आवाज उठाउनुपर्छ। यो आवाज दबिसकेको थियो, सेलाउन सेलाउन लागिसकेको थियो, अब उठेको छ। जनताहरू अब चुप लागेर बस्ने कुरो छैन। अब आउने चुनाव हुँदैछ, अब भोट होइन, अब जब भोट माग्न आउँछ नि त्यति बेला देखाउनुपर्छ नेपाली जनतालाई कति दुःख कष्ट दिएको थियो भनेर। त्यति बेला चाहिँ दिनुपर्छ भोटको सत्तामा के दिनुपर्छ तपाईँलाई थाहा होला। अझै पनि तपाईँहरू यही पार्टी हो भनेर, हाम्रै पार्टी हो भनेर अझै पनि समर्थक गर्दै हुनुहुन्छ कतिजनाले। तपाईँ व्यर्थ हुनुहुन्छ। तपाईँ आफ्नो पार्टीको विरुद्ध उठ्नुहोस्। तपाईँको आफ्नो पार्टीको विरुद्ध तपाईँले आफ्नो पार्टीले गरेको भुल गल्तीहरूलाई तपाईँले चाहिँ नछुपाउनुहोस्, नलुकाउनुहोस्, नबिर्सिनुहोस्। तपाईँ उठ्नुहोस्, माग्नुहोस् आफ्नो अधिकार। तपाईँहरूको नारा होइन, म अधिकार मागेर नपाएपछि खोसेर लिनुपर्छ भन्ने। खोज्नुहोस्, उठ्नुहोस्। हाम्रो पार्टी भनेर ढाकछोप गरेर नराख्नुहोस्। कति दिदीबहिनीहरू, कति दाजुभाइहरू हामी लडाकुहरू हौँ, जनयुद्धका लडाकुहरू हौँ, यो गीतलाई चाहिँ डिलिट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ। किन डिलिट गर्ने? तपाईँ आफ्नो भित्रको दुःख कष्ट त्यसमा वेदना त्यसमा देखाइरहेको छ भनेपछि तपाईँ अझ साथ सपोर्ट तपाईँले पाउनुभएको छ। तपाईँ आवाज उठाउनुहोस् अझै। यही हो मौका, यही हो बेला। धेरै ढिला भइसक्यो। कतिको घरबार रहेन, कतिको जान परिवार रहेन, कतिको खेतीबाली रहेन, कतिको धन सम्पत्ति रहेन। तपाईँले चटक्कै बिर्सिहाल्नुभयो। अझै मेरो पार्टी, मैले नै मेरो पार्टीलाई योगदान गरेको पार्टीलाई बचाएर राख्छु। के बचाएर राख्ने? के बचाएर राख्नु? तपाईँलाई के बचाइदिएको छ माओवादी पार्टीले? तपाईँलाई के बचाइदिएको छ र तपाईँले बचाएर राख्नुपर्ने? एउटा भनाइ छ, आफूलाई इज्जत नगर्ने समाजलाई आफूले पनि इज्जत गरेर केही पनि फाइदा छैन। जब तपाईँलाई कसैले इज्जत गर्छ भनेपछि तपाईँले पनि इज्जत गर्नुहोस्। तपाईँलाई कसैले पनि इज्जत गर्दैन भनेपछि उसको इज्जत गरेर कुनै पनि फाइदा छैन। यस त यति भन्न चाहन्छु। म कुनै पनि विश्लेषण होइन, कुनै पनि नेता होइन, म कुनै पार्टीको आबद्ध होइन, म चाहिँ एउटा स्वतन्त्र नेपाली हुँ भन्न चाहन्छु। सबैजनालाई यो जानकारी गराउन चाहन्छु। यदि तपाईँलाई यति शङ्का लाग्छ, डाउट लाग्छ भने तपाईँ मेरो फेसबुक वालमा गएर हेर्नुहोस्, सबै कुरामा गएर हेर्नुहोस्, म कुनै पार्टीको पक्ष होइन, म स्वतन्त्र हो। जुन दिन जुन नेताले राम्रो काम गर्छ त्यसलाई म ताली बजाइदिन्छु, जुन दिन मलाई मन पर्दैन त्यो नेताको कुराहरू म त्यसलाई गाली बर्साइदिन्छु। मसँग सिर्फ दुईवटा कुरा मात्रै छ, एउटा ताली छ, एउटा गाली छ। जब मलाई मनपर्ने देश नेपाली जनतालाई मन को पाच्य हुने, नेपाली जनतालाई सहयोग हुने कुराहरू लिएर आउँछ कुनै पनि नेताले, उसलाई म चाहिँ जहिले पनि ताली बजाउँछु। तर त्यही नेताले भोलिको दिनमा नेपाली जनतालाई दुःख दिने, नेपाली जनताको विरुद्धमा विपरीत कुरा गर्छ भने, काम गर्छ भने त्यसलाई म चाहिँ गाली दिन्छु। मसँग भएको दुईवटा कुरा मात्रै हो, ताली र गाली। जहिले पनि म सत्यको पक्षमा हुन्छु, जहिले पनि म न्यायकै पक्षमा हुन्छु, कहिल्यै पनि म कसैको पनि झोले झाम्टे भएर म चाहिँ हिँड्दैन। हस् त, आजको भिडियोमा म बोल्दा बोल्दै कुनै कुरा गल्ती भएको छ भनेपछि यो ठाउँमा तपाईँले बोलेको कुरा गल्ती भएको छ भनेर तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। हस् त, मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि बेलको आइकन घन्टीलाई पनि दबाउनु होला, किनभने तपाईँसँग यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। हस् त,